नमस्कार अनि गुड मर्निङ डिएक्सन। आजको जुम मिटिङ चाहिँ मैले नै तयार गरेको छु र आजको प्रेजेन्टेसन मैले एकदमै तपाईँ हामीलाई कसरी तपाईँ हामीले डिएक्सन प्रोडक्ट गरिरहेका छौँ, अहिलेसम्म हामीले धेरै आफ्नो आफन्त चिने जाने सबैलाई यो प्रोडक्टहरू एडभाइस दिने गर्छौँ, सल्लाह दिने गर्छौँ र सबैले यसको फाइदा नै लिइरहेको छ। र आज मैले समग्रमा डिएक्सनको प्रोडक्टको फाइदा चाहिँ के के हो त, अथवा डिएक्सनको प्रोडक्ट खाएर चाहिँ त्यस्तो कुनै केही टेस्टिमोनीहरू छ कि त भन्ने हुन्छ नि हामीलाई, त्यस्तो कुराहरू मैले लिएर आएको छु र प्लस यसमा बिजनेस कसरी गर्न सकिन्छ भन्ने कुरामा आज मैले फोकस गरेको छु। सो आजको मेरो टपिक नै डिएक्सन प्रोडक्ट्स एन्ड बिजनेस भनेको छु, किनभने डिएक्सन एउटा कुनै पनि हामीलाई चाहिने प्रोडक्ट सँगसँगै त्यही प्रोडक्टलाई हामीले बिजनेस गर्न सकिने एउटा राम्रो प्लेटफर्म भएकोले गर्दा हामीलाई एकदमै बिजनेस गर्न आवश्यक छ र त्यही बिजनेसमा कुरा गर्न चाहन्छु। तर एकदमै छोटो छ मेरो प्रेजेन्टेसन है त। ओके, फेरि पनि हजुरहरू सबैलाई एकदमै धन्यवाद छ। हाम्रो सबैको अपग्रेड लिडर मलेसियाबाट सर पनि जोडिनु भएको छ, विभिन्न कन्ट्रीबाट हजुरहरू आउनु भएको छ, सबै एकदमै धन्यवाद छ। र आजको प्रेजेन्टेसनमा मैले केही च्यालेन्जेसको कुराहरू मैले राखेको छु, जुन तपाईँ हामीले दैनिक त्यो प्र्याक्टिस गरेको छ कि छैन, मेरो प्रेजेन्टेसन पछि तपाईँहरूले आफैले मूल्याङ्कन गर्नु होला है त। सो डिएक्सन प्रोडक्ट्स भन्ने बित्तिकै हामीसँग धेरै प्रकारको प्रोडक्ट छ, जुन तपाईँ हामीले आफ्नो आफ्नो कन्ट्रीमा पनि कति म्यानुफ्याक्चर भइरहेको हुन्छ, त्यो पनि तपाईँले प्रयोग गरिरहनु भएको छ र हेड अफिस मलेसियामा भएको प्रोडक्ट त लगभग हामी सबैले युज गरेका छौँ। सो ती प्रोडक्टहरू जति हामीले कन्ज्युम गऱ्यौँ त्यसको फाइदा हामीले कसरी लिइरहेछौँ त, त्यसलाई हामीले कसरी प्रयोग गरिरहेको छौँ, त्यसलाई हामीले कुन कुन तरिकाबाट प्रयोग गरिरहेको छौँ भन्ने कुराहरू तपाईँले आजको मेरो प्रेजेन्टेसनबाट देख्नुहुनेछ है त। सो मैले मेरो प्रेजेन्टेसन स्टार्ट गर्ने। यहाँ सुरुमा मैले के लेखेको छु भन्दा elevate your lifestyle with DXN products भनेको छु। एलिभेट भनेको नै हामीले आफ्नो जीवनशैलीलाई चाहिँ वृद्धि गर्ने के, बढाउने। जुन हाम्रो एउटा जीवनशैली छ त्यो जीवनशैलीभन्दा माथि उच्च लेभलमा हामी जान सक्नु पर्यो, त्यो कुराहरू मैले भन्न खोजेको छु यहाँनिर। So elevate your lifestyle with DXN products र त्यो जीवनस्तर अथवा हाम्रो स्वास्थ्यको जीवनस्तर बढाउने चाहिँ केले भन्दाखेरि डिएक्सन प्रोडक्टले भनेको छु मैले यहाँ। So in single sentence DXN भनेको, डिएक्सनले भनेको जहिले पनि हेल्थको कुरा गर्छ, जसमा हेल्थ एन्ड फिटनेसको कुरा गर्छ। सो हेल्थ भनेको के हो भन्दाखेरि physical and mental wellbeings free from disease. Health भनेको चाहिँ के हो, स्वास्थ्य भनेको चाहिँ भन्दाखेरि मेन्टल्ली, फिजिकल्ली हुन्छ नि, इमोसनली हामी चाहिँ फ्री हुनु पऱ्यो डिजिजबाट, कुनै पनि रोगबाट चाहिँ फ्री हुनु पऱ्यो, रोग नलागोस् भन्ने हो। सो त्यसलाई हामी हेल्थ भन्छौँ भने अब यसमा सँगसँगै फिटनेसको कुराहरू हुन्छ। Optimal conditions achieved through regular गर्ने, वकिङ गर्ने, रनिङ गर्ने, कुनै न कुनै फिजिकल एक्टिभिटिजहरू हामीले गरिरहनुपर्छ। सो यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी हेल्दी हुनका लागि मैले डिएक्सनको यस्तो उत्कृष्ट प्रडक्टहरू कन्ज्युम गरिरहेको छु, मलाई यसले हेल्थ मेन्टेन गरेको छ, I'm very healthy भन्नुभन्दा पनि सँगसँगै हामीले फिजिकल फिटनेसमा पनि ध्यान दिनु पऱ्यो भन्छ। हामीले खाएर मात्रै हुँदैन, हाम्रो बडीलाई चाहिँ एक्टिभ राख्नु पऱ्यो, हाम्रो बडीलाई चाहिँ एकदमै उसलाई चाहिँ काम दिइरहनु पऱ्यो। जस्तै तपाईँ हामीले फिजिकल्ली वकिङ गर्दा मात्रै पनि त्यसलाई काम परेको हुन्छ, रनिङ गर्दा पनि, कुनै पनि काम गर्दा पनि। सो त्यसरी चाहिँ हामीले सप्लिमेन्ट मात्रै खाएर हामीलाई पुग्दैन हेल्दी लाइफ रन गर्नको लागि। सो हेल्दी लाइफ रन गर्नको लागि चाहिँ हामीले हेल्दी सप्लिमेन्ट फुडहरू सँगसँगै हामीले फिजिकल एक्टिभिटी पनि गर्नु पऱ्यो। सो त्यसलाई चाहिँ हामी हेल्दी लाइफ भन्छौँ। सो यहाँनिर मैले के भनेको छु भन्दाखेरि इम्युन एन्ड एनर्जी भनेर भनेको छु। इम्युन भनेको हाम्रो रोग प्रतिरोधात्मक प्रणाली अनि एनर्जी भनेको हाम्रो ऊर्जा अथवा हामीले यसलाई शक्ति पनि भन्न सक्छौँ। So boost your immune system and energy levels to stay active and fit a fight off illness भनेको चाहिँ हामीले आफ्नो रोग प्रतिरोधात्मक प्रणाली हुन्छ नि, त्यसलाई चाहिँ हामीले जहिले पनि वृद्धि गर्नु पऱ्यो। बुस्ट भनेको त्यसलाई वृद्धि गर्ने हो, बढाउने हो। सँगसँगै हाम्रो जुन ऊर्जा हुन्छ, शक्ति हुन्छ, त्यसको लेभललाई कहिले पनि घट्न दिनु हुँदैन। जहिले पनि त्यसलाई वृद्धि गरेर लानु पऱ्यो, बढाउनु पऱ्यो। सो के यो चाहियो भन्दाखेरि हामीलाई कुनै रोगबाट रोग नलाग्ने भनेर। सो अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईँ हामीले आफ्नो बुस्ट इम्युनिटी एउटा जुन लेभल हुन्छ, बुस्टिङ लेभल भयो, एनर्जीको, त्यसलाई जानुहुन्छ भने चाहिँ अभियसली डिएक्सएन प्रडक्ट तपाईँले राम्रो हुन्छ। सो त्यसको लागि तपाईँहरूले निरन्तर त्यसलाई प्र्याक्टिस गर्नु पर्यो, त्यसलाई डेली युज गर्नु पर्यो। सो यहाँ मैले बुँदागत कुरा के लेखेको छु भन्दाखेरि डाइजेस्टिभ एन्ड डिटक्स। अब हाम्रो इम्युनिटी सिस्टम हेल्दी हुनको लागि, हाम्रो ऊर्जा चाहिँ जहिले पनि राम्रो हुन लागि, वृद्धि भएर गइरहनको लागि, नघट्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो डाइजेस्टिभ भनेको पाचन प्रणाली सिस्टम र डिटक्स भनेको चाहिँ, यो डिटक्स भनेको चाहिँ डिटक्सिफिकेसन, यसलाई हाम्रो शरीरबाट बाहिर निकाल्ने काम। कुनै पनि हामीले खाएको कुरा हुन्छ नि, जस्तै अल्कोहल गरेको हुन्छ, स्मोक गरेको हुन्छ, अनि कुनै पनि बाहिरको धुलो धुवा हाम्रो शरीरमा पसेको हुन्छ, त्यसलाई बाहिर निकालेर फालिदिनु, क्लिन्सिङ गर्नु, रिमुभ गर्नुलाई भनिन्छ। सो हाम्रो डाइजेस्टिभ र डिटक्स हामीले एकदमै राम्रो राख्नु पर्यो। डिटक्स हाम्रो डाइजेस्टिभ ट्र्याकलाई चाहिँ राम्रो राख्नु, हामीले खाएको कुरा र डिटक्सिफिकेसनको हाम्रो जुन एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेस पनि सही तरिकाले हुनु पर्यो। अर्को भनेको चाहिँ इम्युनो एन्ड एनर्जी। र इम्युनो भनेको चाहिँ रोग प्रतिरोधात्मक प्रणाली, त्यसलाई जहिले पनि हामीले मेन्टेन गर्नु पऱ्यो, त्यो हेल्दी हुनु पऱ्यो र हाम्रो जुन शक्ति हुन्छ, ऊर्जा हुन्छ, त्यो चाहिँ जहिले पनि घट्नु दिनु भएन, जहिले बुस्ट गर्नु पऱ्यो। जस्तै जब तपाईँ हाम्रो एज हुन्छ नि एउटा, लाइक 30, 40, 50, 60, यस्तो जति हाम्रो एज माथि जान्छ त्यति धेरै हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ। त्यसको लागि हामीले राम्रो खाना खानुपर्छ। सो अर्को छ स्किन एन्ड बडी केयर। हाम्रो शरीरलाई केयर गर्नु पऱ्यो, स्किनलाई केयर गर्नु पऱ्यो। जस्तै हाम्रो स्किन जति हाम्रो एज पास हुँदै जान्छ, हाम्रो एज बढ्दै जान्छ, त्यति नै हाम्रो स्किनमा समस्याहरू आउँछ। स्किन बुढो देखिने होइन, स्किन पुरानो देखिने, स्किनहरू अब चाउरी पर्ने यस्ता कुराहरू देखिन्छ। त्यसलाई पनि हामीले एकदमै मेन्टेन गर्नुपर्छ। भने न्युट्रिसन डेली, हामीले खाने खाना न्युट्रिसियस भनेको पोषणयुक्त खानाहरू हाम्रो डेली हाम्रो खानामा आउनु पऱ्यो। Evening, morning, day time, every time, जति बेला पनि। भने हेल्दी किचन, अर्को कुरा हेल्दी किचन भनिएको छ। यो हेल्दी किचन चाहिँ किन कुरा गरेको हो भन्दाखेरि तपाईँ हामीले खाना पकाएर खाँदाखेरि जहिले पनि हेल्दी खाना पकाएर खानु पर्यो, अनहेल्दी फुड होइन, त्यसलाई हामी हेल्दी किचन भन्छौँ। जस्तै अब अर्को भनेको चाहिँ ह्याप्पी होम अथवा यसलाई हामी ह्याप्पी फ्यामिली भन्न सक्छौँ। र ह्याप्पी होम चाहिँ कसरी राख्न सक्छौँ भन्दाखेरि यदि तपाईँ हामी सबैजना स्वस्थ छौँ, तपाईँ हामीले स्वास्थ्यको लागि सबै कुराहरू पालना गरेर खान्छौँ होइन, हामीले एकदमै हेल्थ मेन्टेन गर्छौँ, हामी सबै कुरालाई केयर गर्छौँ, हामी फ्यामिलीमा सबैजना छोराछोरी, बुवा आमा होइन, वृद्ध वृद्ध, हस्बेन्ड वाइफ सबैमा हाम्रो केयरिङ छ, हाम्रो किचन पनि हेल्दी छ भने हाम्रो ह्याप्पी होम हुन्छ, हाम्रो होम पनि ह्याप्पी हुनुपर्छ। सो यस कारणले गर्दाखेरि इम्युनो एन्ड एनर्जीमा चाहिँ के के हुनुपर्दछ भन्दाखेरि डाइजेस्टिभ एन्ड डिटक्सिफिकेसन एकदम राम्रो हुनु पऱ्यो, इम्युनो एन्ड एनर्जीको लेभल घट्नु भएन, स्किन एन्ड बडी केयर हुनु पऱ्यो, न्युट्रिसन डेली हुनु पऱ्यो, हेल्दी किचन हुनु पऱ्यो, सँगसँगै हाम्रो होम पनि हेल्दी हुनु पऱ्यो अथवा ह्याप्पी हुनु पऱ्यो। सो ह्याप्पी होम पनि अति आवश्यक छ। नेक्स्टमा मैले के कुरा गरेको छु भन्दाखेरि यहाँनिर मैले 5 days of immune and energy boost challenge भनेको छु। यो सबैभन्दा इम्पोर्टेन्ट कुरा छ है। तपाईँहरू एकदमै ध्यान दिएर सुन्नुहोस्, बुझ्नु भएन भने भरे अन्तिममा मलाई सोध्नु भयो भने हुन्छ, यहाँ अलिकति बुझ्न गाह्रो पनि हुनसक्छ। जस्तै डे 1, डे 2, डे 3, डे 4, डे 5 सम्मको छ। यहाँनिर हामीले जुन हाम्रो इम्युन एन्ड एनर्जी हुन्छ नि, त्यसलाई बुस्ट गर्ने तरिकाहरू 5 दिन हामीले गऱ्यौँ भने पनि हुन्छ भनेको छ कि त्यो प्र्याक्टिस गर्नु भन्छ। यो चाहिँ च्यालेन्ज हो तपाईँ हामीलाई। र यो च्यालेन्ज भनेको कसैले दिएको होइन, यो डिएक्सएनले दिएको च्यालेन्ज हो है त। यदि तपाईँ हामी हाम्रो इम्युनिटी सिस्टमलाई जहिले बुस्ट गरिरहने, एनर्जीलाई बुस्ट गरिरहने हो भने तपाईँहरू यो 5 दिनको च्यालेन्ज गर्नुहोस् भनेको छ। सो के के छ भन्दाखेरि डे 1मा नरिस your body भनेको छ। नरिस your body भनेको हामीले पोषणयुक्त खाना दिनु, न्युट्रिसियस खानाहरू दिनु क्या, पहिलो दिनमा त्यो काम गर्नु भनेको छ। र हाम्रो फोकस चाहिँ के के हुनु पर्यो भन्दाखेरि अब यो कुरामा हाम्रो पहिलो दिनमा हामीले गर्नुपर्ने फोकस भनेको के भन्दाखेरि इम्युनि सपोर्ट थ्रु न्युट्रिसन। अब हाम्रो जुन रोग प्रतिरोधात्मक प्रणाली सिस्टम छ, त्यो सिस्टमलाई चाहिँ हामीले न्युट्रिसन दिएर चाहिँ बुस्ट गर्नु पर्यो, हाम्रो यो फोकस हुनु पर्यो।
र अब त्यो बुस्ट गर्ने कुरा, सरी, अब त्यो बुस्ट गर्ने कुरा चाहिँ के हो भन्दाखेरि एक्सनमा हामीले के गर्नु पर्छ बुस्ट गर्नको लागि भन्दाखेरि सेकेन्डमा लेखेको छ एक्सन लेखेको छ। त्यो एक्सन भनेको चाहिँ add one immune boosting food to your meals today भनेको छ। आजको दिन तपाईँले के गर्नुहोस् भने कुनै पनि एउटा इम्युन बुस्ट गर्ने एउटा खाना एउटा तपाईँको खानामा केही खाना राख्नुहोस् भनेको छ तपाईँको भोजनमा। इक्जाम्पल सिट्रस भनेको छ, फ्रुट्स भनेको छ, स्पिनाच भनेको छ, अर डिएक्सन माइक्रोभेजी भनेको छ। यो चाहिँ हामीलाई च्यालेन्ज है। सो सिट्रस भनेको बुझ्नु भएन होला। सिट्रस भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि अमिलो आउने पदार्थ लाइक लेमन भयो होइन, कागतीहरू भनौँ न, कुनै पनि अब यसमा हल्का सुन्तला पनि काउन्ट हुन्छ, यस्ता कुराहरू कुनै पनि एउटा चाहियो भनेको छ। अनि फ्रुट्सहरू, अनि स्पिनाच भनेको कुनै पनि अब हामीले काँचै खाने सलाद सागहरू भने जस्तो भयो भने, अर तपाईँले डिएक्सनको माइक्रो भेजी पनि राख्नु सक्नुहुन्छ भनेको छ। तपाईँले डे वानमा यो काम गर्नु पऱ्यो, तपाईँको एक्सन। यो के को लागि भन्दाखेरि हाम्रो इम्युनिटी सपोर्ट गर्नको लागि थ्रु न्युट्रिसन, खानाबाट के पोषणयुक्त खानाबाट हाम्रो इम्युन सिस्टमलाई चाहिँ बुस्ट गर्नको लागि हामीले यो एक्सन गर्नु पऱ्यो अथवा यो हामीले काम गर्नु पऱ्यो। Add one immune boosting food to your meals आज भनेको छ। Example citrus, fruits, spinach or DXN myco veggie. So अब यसको टिप्स चाहिँ के हो भन्दाखेरि भाइटामिन सी रिच, यहाँ भिसी लेखेको छु मैले, भनेको भाइटामिन सी रिच भनेको fruits like orange or bell peppers can help strengthen your immune system. अब हाम्रो टिप्स चाहिँ के हुनु पर्यो भन्दाखेरि यो तपाईँ हामीले एक्सन अथवा यो हामीले तयार गर्दा अथवा यो चिज हामीले खाँदा चाहिँ हाम्रो भाइटामिन सी जस्तो कुराहरू हामीले पाउँछौँ। जस्तै इक्जाम्पल सुन्तला पाउँछौँ होइन, बेल पेपर्स भनेको हामीले तरकारी खाने डल्ले खोर्सानी भन्छ नि, ठुल्ठुलो खालको खोर्सानी, त्यो पिरो होइन, त्यो सब्जी खाने तरकारी खाने यस्तो कुराहरू भयो। अनि हेल्प्स स्ट्रेन्थन यो इम्युन सिस्टम, यसले चाहिँ हाम्रो इम्युन सिस्टमलाई चाहिँ वृद्धि गरिदिन्छ, बढाइदिन्छ भन्नु खोजेको छ। सो यो चाहिँ भयो हामीले एक्सनमा हामीले के के कुरा खान्छौँ त्यो एक्सनले दिने टिप्स भयो भने। अर्को एफर्मेसन भन्छ। एफर्मेसन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ हामी कन्फर्म हुनु पऱ्यो कि मैले आज यति काम गरेँ, काम गर्छु भन्दाखेरि म आज मेरो इम्युन सिस्टमलाई बुस्ट गर्न लागि यो कुरा तयार गर्दैछु र एक्सनमा यो कुराहरू मैले आज खाएको छु र यसबाट मैले यो यो कुराहरू प्राप्त गर्छु, मेरो शरीरको लागि मैले यो कुरा दिन सक्छु अथवा मेरो शरीरले पाउँछ भनेर तपाईँ कन्फर्म हुनु पऱ्यो। अब कन्फर्मेसन चाहिँ के हुनु पऱ्यो? I nourish my body with food that fuels my health and energy. मेरो हेल्थ र एनर्जीको लागि फ्युल गर्ने कुरा चाहिँ मैले खाएको छु, जुन कुरा चाहिँ मलाई वृद्धि गर्छ मेरो शरीरको लागि। यो कुरा तपाईँले सोच्नु पऱ्यो। यो चाहिँ सोच्ने कुरा हो। फेरि मैले आज यस्तो चिज खाएको छु मेरो स्वास्थ्यको लागि, मैले यो चिज खाँदा मैले यो यो कुराहरू पाएको छु, जस्तै भाइटामिन सी जस्तो कुराहरू पाएको छु, इम्युन सिस्टमलाई बुस्ट गर्ने चिज मैले खाएको छु, म कन्फर्म छु, म ढुक्क छु, मेरो स्वास्थ्यले अथवा पाएको छ। यसरी बुझ्नु पऱ्यो। यो डे वानको हाम्रो च्यालेन्ज भयो, चुनौती। सो डे टूमा के छ भन्दाखेरि डे टूमा के छ भन्दाखेरि स्टे हाइड्रेट भनेको छ। स्टे हाइड्रेट भनेको हाम्रो शरीरलाई पानी कमी हुनु भएन, हाम्रो शरीर ड्राई हुनु भएन। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि फोकस हामीले गर्नुपर्ने काम के भन्दाखेरि hydration for energy and immune health, यो ध्यान दिनुपर्ने हामीले। म मेरो शरीरको पानीलाई कम हुनु दिन्न, मेरो शरीरको शक्तिलाई कम हुनु दिन्न र इम्युनिटी पावरलाई म जहिले पनि मेन्टेन गर्छु, हेल्दी राख्छु। यो मेरो च्यालेन्ज हो, यसलाई म बुस्ट गर्छु भने तपाईँको फोकस हुनु पऱ्यो। भने अब एक्सनमा के गर्ने भन्दाखेरि सजिलो छ, drink at least 8 cups of water per day. त्यसमा तपाईँले के एड गर्नु सक्नुहुन्छ, like add lemons or ginger, अथवा हामीसँग लेमन छ होइन, तपाईँले अदुवा लसुन के तपाईँले एड गर्नु सक्नुहुन्छ to for an extra boost. तपाईँले एक्स्ट्रा बुस्ट भनेको तपाईँले अझ त्यसलाई बुस्ट गर्नुहुन्छ अथवा वृद्धि गर्नलाई तपाईँले थोरै केही चिजहरू तपाईँले एड गरेर पनि खानु सक्नुहुन्छ भनेको छ। सो त्यस्तो बुस्टिङ गर्ने हामीसँग धेरै जुसहरू छ, त्यो पनि तपाईँले युज गर्नु सक्नुहुन्छ। सो यो भनेको तपाईँले एक्सन गर्ने हो। र यो एक्सन चाहिँ किन गर्नु पर्यो भन्दाखेरि तपाईँ हाम्रो शरीरलाई हाइड्रेट दिनु हुनु भएन भनेको हाम्रो शरीरको पानीलाई कम हुनु दिनु भएन, त्यसको लागि हामीले यो गर्ने हो। र अब यसको टिप्स यसले चाहिँ दिने फाइदा के भन्दाखेरि proper hydration helps in the circulation of immune cells and keeps your energy levels steady. भनेको जब तपाईँ हामीले शरीरलाई जहिले हाइड्रेट राख्छौँ अथवा हामीले शरीरलाई चाहिने पेय पदार्थ एकदमै सही तरिकाले सही टाइममा हामी दिन्छौँ भने हाम्रो जुन सेलको इम्युन सर्कुलेसन हुन्छ, सेल्स भनेको हाम्रो कोष हो, जुन हाम्रो स्मलेस्ट युनिट हो हाम्रो बडीको, त्यसलाई चाहिँ एकदमै हेल्प गर्छ। And keeps your energy levels steady भनेको चाहिँ त्यसलाई एकदमै एउटै लेभलमा राखिरहन्छ, घट्न दिँदैन। यो टिप्स भयो भनेको हामीले पानी मात्रै पिउँदा पनि यति धेरै हाम्रो शरीरलाई फाइदा गर्दछ भने अर्को जुन कन्फर्मेसन छ अथवा एफर्मेसन छ, एफर्मेसन भनेको के हो भन्दाखेरि अब तपाईँले ध्यान दिनुपर्ने कुरा, तपाईँ ढुक्क हुनुपर्ने कुरा, तपाईँ स्योर हुनुपर्ने कुरा के भयो भन्दाखेरि I hydrate my body, मैले मेरो शरीरलाई हाइड्रेट गरेको छु, keeping my energy levels high and my immune system strong. र जुन यसको एनर्जीको लेभल हुन्छ त्यो लेभललाई मैले हाईमा राखेको छु and my immune system strong, र मेरो इम्युन सिस्टम चाहिँ एकदमै स्ट्रङ छ भन्ने हाम्रो त्यो एफर्मेसन भन्नु पऱ्यो। एफर्मेसन भनेको तपाईँले बुझ्नु भएन भने सरल भाषामा के हो भने मैले आज यति यति काम गरेँ, म कन्फर्म हुनु पऱ्यो कि ढुक्क हुनु पऱ्यो, किनभने मैले यस्ता चिज खाएको छु र यो चिजबाट मेरो शरीर यो चिज पाउँछ र म ढुक्क छु कि आज मेरो शरीर हाइड्रेट छ। यो तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो भन्छ डे टूमा। डे थ्रीमा के छ भन्दाखेरि डे थ्रीको च्यालेन्ज के भन्छ, मुभ टु एनर्जाइज भनेको छ। भनेको मुभ टु एनर्जाइज भनेको चाहिँ हाम्रो जुन एउटा शक्ति हुन्छ नि, त्यो शक्तिलाई जहिले पनि हामीले मुभ गराउनु पऱ्यो। सो यदि तपाईँ हाम्रो शरीरलाई कस अथवा उसलाई हामीले टर्चर गऱ्यौँ अथवा गऱ्यौँ दिउँ भने हाम्रो शरीरलाई कहिले पनि एक्सर्साइज पुगेको हुँदैन। सो हाम्रो शरीरलाई एक्सर्साइजको लागि केही न केही फिजिकली उसलाई तनाव दिनु पऱ्यो कि उसलाई काम दिनु शरीरलाई। सो यो के हो भन्दाखेरि तपाईँको फोकस, अब तपाईँले गर्नुपर्ने फोकस के भन्दा physical activities for immune strength. तपाईँको इम्युनिटी स्ट्रेन्थ वृद्धि गर्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि फिजिकल एक्टिभिटिज गर्नु पऱ्यो। र त्यो फिजिकल एक्टिभिटिज के हो भन्दाखेरि एक्सनमा तपाईँले गर्नुपर्ने engage in 30 minutes of moderate physical activities. Simple भनेको छ यहाँ, तपाईँले कम्तीमा पनि 30 मिनट चाहिँ कुनै पनि फिजिकल एक्टिभिटिज गर्नु पऱ्यो भनेको छ, सच एज वाकिङ होइन, रनिङ, अथवा हाम्रो सबैभन्दा राम्रो शून्य मेडिटेसन छ, रियाक्सनको आफ्नै छ, अर ए लाइट वर्कआउट, अथवा केही न केही तपाईँले काम गर्नै पऱ्यो भन्छ। र मैले यहाँ जहिले पनि भन्ने गरेको छु, तपाईँ हाम्रो जति एज बढ्दै जान्छ त्यति तपाईँ हामीले एक्सर्साइजको लागि, हाम्रो फिजिकल हेल्थको लागि हामीले जहिले पनि टाइम निकाल्नुपर्छ भन्छ। जस्तै भनेको छु मैले, जस्तै 30 minutes, 40 minutes, 60 minutes, 1.5 hour, 2 hours होइन, लाइक 60-70 वर्षको उमेरकोले त अझै धेरै टाइम निकाल्नुपर्छ भन्छ। किन भन्दा जति धेरै बुढो भयो त्यति धेरै शरीर पनि बुढो हुन्छ, सेल इनएक्टिभ हुन्छ, सिस्टम इनएक्टिभ हुन्छ। जब बडी नै इनएक्टिभ पनि खाएको कुराहरू पच्दैन, डाइजेस्ट हुँदैन, लाग्दैन। त्यस कारणले गर्दाखेरि फिजिकल एक्टिभिटिजमा एकदम दिनु पऱ्यो। यो ठिकको काम भयो। र अब यसको टिप्स चाहिँ के रहेछ भन्दाखेरि दिने फाइदा, regular exercise increases circulation and support the immunity systems immunity सिस्टमको फङ्सन हुन्छ नि, त्यो काम, त्यसको काम चाहिँ त्यसलाई के गर्छ, सपोर्ट गर्छ। सो फिजिकल एक्सर्साइज गर्दाखेरि ती फाइदा रहेछ। हाम्रो जति पनि शरीरको अङ्गहरू छ त्यो अङ्गहरूलाई एक्सर्साइज, जस्तै भनौँ न हाम्रो हात नै भनौँ, खुट्टै भनौँ, हाम्रो टाउकै भनौँ होइन, अथवा हाम्रो इन्टरनल पार्ट्स लाइक अर्गन्स कुनै पनि हार्ट, लङ्स, किडनी, यी सबैलाई रेगुलर एक्सर्साइज पुग्नुपर्छ। र यदि तपाईँ हामीले यसरी वाकिङ गऱ्यौँ, कुनै पनि फिजिकल एक्टिभिटी गरौँ, जिमै गरौँ, यी यस्ता गऱ्यौँ भने तपाईँ हामीलाई एक्सर्साइज पुग्छ, रेगुलर एक्सर्साइज चाहिँ त्यसले पुग्छ, इन्क्रिज पनि गर्छ सर्कुलर सिस्टमलाई, सो हाम्रो इम्युनिटी सिस्टम पनि गर्छ भनेको छ यो टिप्स। र अर्को एफर्मेसन, हामी कन्फर्म चाहिँ के हुनु पऱ्यो भन्दाखेरि अब मैले यति काम गरिसकेपछि I move my body, बडीलाई त्यति छैन मैले मुभ गरेको छु भनेको मैले केही न केही एक्टिभिटिज गरेको छु, म त्यो बसेको छुइनँ। जस्तै यसमा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै म अहिले स्क्रिनमा बसिरहेको छु, I mean पनि म ल्यापटप कम्प्युटरमा 2 घन्टा 3 घन्टा एकदम स्टप एकदम फोकस गरेर एकदमै ध्यान दिएर म काम गरिरहेको छु। मेरो स्क्रिनले मेरो आँखालाई असर गर्छ, मेरो बडीलाई असर गर्छ र बडी इनएक्टिभ भएर बस्दिन्छ। हामीले के गर्नु पऱ्यो भन्दाखेरि केही न केही बहाना गरेर, टोइलेट जाने बहाना गरेर अथवा पानी पिउनु गरेर हामी उठ्नु भन्छ, अनि यसो आङहरू जिउहरू तौल्नु भन्छ क्या।
त्यो पनि एक्टिभिटी छ। So I move my body अनि energize both my mind and immune system। र यति मात्रै भएन कि तपाईँले मेरो बडी हलाएँ, होइन, मैले एक्सर्साइज गरेँ, मेरो बडीलाई एक्सर्साइज पुऱ्याएँ मात्रै भएन, मेरो माइन्डमा पनि त्यो हुनु पऱ्यो कि मैले मेरो माइन्डलाई पनि एक्सर्साइज गराएको छु र मैले त्यो काम गरेको छु, त्यो पुरा गर्नु पऱ्यो क्या, कन्फर्म हुनु पऱ्यो। सो डे 3को मुभ टु एनर्जाइज भन्ने तपाईँहरूले बुझ्नुभयो होला, होइन? यसको लागि हामीले के गर्नुपर्ने रहेछ? फिजिकल एक्टिभिटिज एकदमै गर्नुपर्ने रहेछ। भने डे 4मा के छ भन्दाखेरि stress less for stronger immunity भनेको छ। Stress less for stronger immunity भनेको रोग प्रतिरोधात्मक प्रणालीलाई तपाईँले स्ट्रङ बनाउनु चाहनुहुन्छ भने हामी चाहिँ तनावमुक्त हुनु पर्यो भनेको। हाम्रो दिमागमा तनाव हुनु भएन कि हुनु भएन। अब फोकस के गर्नु पर्यो यसको लागि? हाम्रो इम्युनिटी सिस्टम चाहिँ स्ट्रङ गर्नलाई, स्ट्रेसलेस हुनको लागि कम के गर्नु पर्यो भन्दाखेरि हाम्रो फोकस चाहिँ stress management for immune health। अब तपाईँको ध्यान के हुनु पर्यो? Stress management for immune health। मैले स्ट्रेसलेस हुने मेरो इम्युनिटी हेल्थको लागि मैले काम गर्दैछु अथवा म्यानेज गर्दैछु, त्यो ध्यान हुनु पऱ्यो। र यसमा एक्सनमा गर्नुपर्ने के छ? Practice a 10 minutes mindfulness or breathing exercise to reduce stress। अब तपाईँले कुनै पनि मेडिटेसन भयो, होइन, 10 मिनट 5 मिनट दिमागलाई एक्सर्साइज पुग्ने काम गर्नु पऱ्यो क्या, किनभने यो सबै स्ट्रेसहरू भनेको दिमागले गर्ने हो, दिमागलाई हुने हो। सो त्यो नहुन दिनको लागि तपाईँ हामीले कुनै पनि मेडिटेसन जस्तो कुराहरू गर्नुपर्छ। जसरी शून्य छ, सजिलो छ हामीलाई, शून्य छ। अनि ब्रिथिङ एक्सर्साइज गर्नु पऱ्यो, होइन, लामो लामो सास लिने, त्यसलाई एकछिन होल्ड गर्ने, त्यसलाई फ्यालिदिने, त्यो गर्दा पनि राम्रो हुन्छ। र डक्टरले के सल्लाह दिन्छ भने तपाईँ हामी बेलुका सुत्नुभन्दा अगाडि 2देखि लिएर 5 minute at least breathing exercise गर्नुपर्छ भन्छ। भनेको हामीले लामो लामो सास तान्ने, रोक्ने, फेरि फ्याल्ने, त्यो धेर पऱ्यो भने 2देखि 5 मिनट गऱ्यो भने पनि हामीले एकदमै राम्रो हुन्छ राति सुत्दा भनेको छ। सो एक्सन के हुनु पऱ्यो भन्दा practice a 10 minutes mindfulness or breathing exercise to reduce stress। तनावमुक्त हुनको लागि हामीले त्यो काम गर्नु पऱ्यो। किन भन्दाखेरि तनावमुक्त भइयो भने हाम्रो इम्युनिटी पावर जहिले पनि स्ट्रङ्गर हुन्छ। सो यसको टिप्स के रहेछ भन्दाखेरि stress weakens the immune system। अब स्ट्रेसले, तनावले के गर्छ? हाम्रो इम्युनिटी सिस्टमलाई कमजोर बनाइन्छ एन्ड ड्रेन्स एनर्जी, र हाम्रो शरीरको शक्तिलाई पखालिदिन्छ, ऊर्जालाई। And so taking movements to relax can make a huge difference। त्यसै कारण हामीले केही न केही शारीरिक रूपमा, मानसिक रूपमा तपाईँ हामीले स्ट्रेस मुक्त हुने काम गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो शरीरलाई धेरै फरक पार्छ भनेको छ। ह्युज डिफरेन्स भनेको छ क्या। त्यो हामीले स्ट्रेस हुने नहुने भन्ने कुराहरूमा हामीले एक्टिभिटिज गरेको भने त्यसले धेरै नै फरक पार्छ भनेको छ। आराम गर्नु पऱ्यो, रिल्याक्स गर्नु पऱ्यो। सो एफर्मेसन चाहिँ के छ भन्दाखेरि I am calm and relaxed। म ढुक्क छु, म शान्त छु, म ठिक छु। And my body response with vibrant energy भनेको चाहिँ मेरो जुन एउटा बडी छ नि, त्यो बडीले चाहिँ एकदमै सही तरिकाले रेस्पोन्स गर्दैछ एनर्जी लेभलहरूलाई, ऊर्जाहरूलाई एकदमै राम्रो भाइब्रेन्ट गर्दैछ एन्ड इम्युनिटीलाई पनि। त्यो कन्फर्म हुनु पऱ्यो। जति मैले यहाँ एक्सनहरू गरेको छु, त्यो एक्सनले मेरो शरीरलाई पूर्ण रूपमा काम गरिरहेछ र सही भइरहेछ, मेरो शरीर ठिक छ, यसरी सोच्नु पऱ्यो। त्यस्तै गरेर अब 5 days of immune and energy boost challenge day 5मा के छ भन्दाखेरि स्लिप फर रिचार्ज। यो त तपाईँ हामीले बुझ्छौँ, रिचार्ज भनेको के भन्दाखेरि हाम्रो शरीरलाई रिचार्ज हुनुपर्छ र त्यो हामीले धेरै प्रकारले गर्न सक्छौँ र त्यो मध्येमा एउटा स्लिपिङ पनि हो, सुत्नु पनि पर्छ हामी। जस्तो डे एन्ड नाइट नै किन हो भन्दाखेरि दिनभरि आफ्नो फिजिकल काम गर्ने, हरेक आफ्नो लागि काम गर्ने भने नाइटमा रेस्ट गर्ने हो। सो फोकस के हुनु पऱ्यो भन्दाखेरि rest and recovery for immune function हो। हामीले किन सुत्नुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। किन सुत्नु पर्दछ भन्दाखेरि त्यसलाई हामीले आराम गरेको र रिकभरी फ्रम इम्युन फङ्सन, जुन हाम्रो इम्युनिटी फङ्सन हुन्छ त्यसलाई पनि त थकान हुन्छ, होइन, उसलाई पनि आराम चाहिन्छ र त्यो आराम गर्नको लागि हामीले सुत्नु पऱ्यो, बिहान उठ्दा त्यो रिकभर हुनु पऱ्यो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। सो अब एक्सन के हुनु पऱ्यो भन्दाखेरि aim for 7 to 9 hours of sleep tonight to give your body time to recover and recharge।
हामीले कम्तीमा नि 7 देखि 9 घन्टा सुत्नुपर्छ भन्छ। तपाईँले सुत्नुहोस् त्यो 7 देखि 9 घन्टा। र त्यसले अब aim for 9 to 7, 7 to 9 hours of sleep tonight to give your body time to recover and recharge भनेको छ। अब हेर्नुहोस्, तपाईँ हामीले एक्सन गर्दाखेरि हाम्रो बडी रिकभर हुनको लागि अथवा हाम्रो शरीर रिचार्ज हुनको लागि हामीले 7 देखि 9 घन्टा सुत्नुपर्छ, अनि मात्रै हाम्रो बडी रिकभर हुन्छ भनेको छ अथवा रिचार्ज हुन्छ भनेको छ। भनेको तपाईँ हामी 3 घन्टा 4 घन्टा सुतेर त हाम्रो बडी कहिले रिचार्ज नहुने रहेछ, कहिले हाम्रो शरीरलाई आराम नपुग्ने रहेछ निन्द्रा पुगेन भने। सो हामीले निन्द्रा पुऱ्याउनु आवश्यक किन रहेछ भन्दाखेरि हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्नको लागि, हाम्रो एनर्जीको लेभललाई बुस्ट गर्नको लागि, हाम्रो बडीलाई रिचार्ज गर्नको लागि हामीले त्यो काम गर्नै पर्ने रहेछ। सो त्यसै कारणले गर्दाखेरि हामीले दिउँसो तपाईँले 10 घन्टा 12 घन्टा सुत्नुहोस्, हाम्रो शरीरले आराम पाउँदैन, किनभने डिस्टर्ब हुन्छ दिउँसो भनेको हो। घरमा कोही हल्ला गरिदिन्छ, कोही मान्छे आइदिन्छ, हामीले राम्रो सुत्न पाउँदैनौँ। त्यस कारणले राति एटलिस्ट यहाँ भन्नु चाहिँ 7 देखि 9 घन्टा भनेको छ, तर तपाईँले यति परेन नि, राम्रो कम्प्लिट स्लिपिङ भन्छ कि पुरा निन्द्रा तपाईँले पाउनुभयो भने 6 घन्टा पनि काफी हुन्छ। सो यहाँ 7 देखि 9 घन्टा भनेको छ। यदि तपाईँ हामीले यसरी सुत्ने हो भने हाम्रो बडीलाई रिचार्ज पुग्छ भन्छ। सो यसको टिप्स चाहिँ के हो भन्दाखेरि, अब यसको फाइदा चाहिँ के छ भन्दाखेरि quality sleep enhance immunity functions and helps replenishes energy भनेको छ। भनेको चाहिँ अब हाम्रो सुताइ चाहिँ क्वालिटीको भयो, हेल्दी स्लिप भयो भने चाहिँ इन्हेन्स इम्युनिटी फङ्सन भनेको चाहिँ हाम्रो इम्युनिटी फङ्सन हुन्छ नि, त्यो चाहिँ वृद्धि गरिदिन्छ। And helps to replenish energy reserves भनेको चाहिँ पुनः पूर्ति गरिदिन्छ यसले। रिप्लेनिसेस भनेको चाहिँ पूर्ति गर्नु कि जुन हाम्रो दिनभरिको थकान होइन, दिनभरिको कामको प्रेसरको कारणले तपाईँ हाम्रो इम्युनिटी फङ्सन डाउन भएको छ, हाम्रो एनर्जीको लेभल डाउन भएको छ भने त्यसलाई चाहिँ पुनः पूर्ति गरिदिन्छ र रिजर्भ पनि हुन्छ। यो चाहिँ टिप्स भयो। सो अब एफर्मेसन चाहिँ के रहेछ भन्दाखेरि I sleep deeply, म पुरा सुत्छु, गहिरो निद्रा पुर्याउँछु, पिसफुली शान्त तरिकाले सुत्छु, allowing my body to renew, मेरो बडीलाई चाहिँ रिन्यू गर्दैछु म यसलाई रिचार्ज गर्दैछु, एन्ड रिचार्ज my energy, र मेरो एनर्जीलाई म रिचार्ज गर्दैछु भनेर हामीले यसरी सोच्नु पर्यो र यो काम हामीले गर्नै पर्यो। र यहाँ मैले तपाईँहरूलाई 5 डेजको च्यालेन्जको बारेमा अलिक छिटो छिटो भने बुझ्नु भएन होला, तर यो चाहिँ डिएक्सनले दिएको च्यालेन्ज हो क्या। यहाँनिर धेरै कुराहरू केही गरेको छैन, सबै हामीले प्र्याक्टिकल्ली गर्नुपर्ने कुराहरू छ। र यहाँ डिएक्सन प्रोडक्ट सबै ठाउँमा हामीले डिएक्सन प्रोडक्ट अनिवार्य खानुपर्छ भनेको छैन, कुनै कुनै ठाउँमा हामीले डिएक्सन प्रोडक्ट यसरी युज गर्न सकिन्छ भनेर देखाइएको छ। यो सबै प्र्याक्टिकली गर्नुपर्ने कुराहरू, यहाँनिर कुनै पनि ठुलो खर्च गर्ने यहाँ हामीलाई च्यालेन्ज नै छैन। सो यदि हामीले 5 दिन एकदम निरन्तर ग्याप नराखिकन हामीले यो काम गर्ने हो भने हामीले नै यो फिल गर्न पाउँछौँ कि हाम्रो बडीको इम्युन सिस्टम कतिको बुस्ट हुन्छ होइन, एनर्जीको लेभल कतिको बुस्ट हुन्छ, यो कुरा प्र्याक्टिकली तपाईँ हामीले गरेर थाहा पाइन्छ भनेको छ। सो तपाईँ हामीले गरौँ है त। अब मैले यो 5 डेज च्यालेन्जको सकेँ, तपाईँहरूलाई अब अर्को छ यहाँनिर डिएक्सएन इम्युनिटी बुस्टर ड्रिङ्क। तपाईँ हामीले शरीरको इम्युनिटीलाई बुस्ट गर्नको लागि ड्रिङ्क्स पनि अति आवश्यक छ। सो त्यो चाहिँ के छ भन्दाखेरि इन्ग्रिडियन्ट्स हेरौँ अब डिएक्सनको प्रोडक्टको बारेमा। जस्तै गानोडर्मा कफी अर टी, हामीसँग गानोडर्मा कफी टी प्रशस्त छ। 1 स्याचेट भनेको छ, एउटा तयार गर्नुपर्छ, एक प्याकेट सानो स्याचेट। चुज तपाईँले लिङ्जी कफी 3 in 1 choose गर्दा पनि भयो, 2 in 1 गर्दा पनि भयो, लिङ्जी टी अथवा लेमोन्जी हरेक छ नि, जुनै पनि एक एकवटा तपाईँले चुज गर्नुहोस्। अनि डिएक्सएन स्पाइरुलिना पाउडर भनेको चाहिँ 1 table spoons or 3 to 5 tablets crushed into powder भनेको छ। यो भनेको चाहिँ तपाईँसँग स्पाइरुलिना पाउडर छ गुड, एक स्पुन भयो हुन्छ, छैन भने तपाईँले 3 देखि 5वटा ट्याब्लेटलाई अथवा क्याप्सुललाई तपाईँले क्रस गर्नु भने चाहिँ त्यसलाई ढुट्टो बनाउनुहोस्, पिठो बनाउनुहोस् भनेको छ। सो डिएक्सएन मोरेन्जी जुस 2 टेबल स्पुन, 2 चम्चा तपाईँले टेबल के अरे मोरेन्जी जुस भनेको छ। अनि हनी इन अप्सन भनेको छ। हनी भनेको चाहिँ मह भयो, यो चाहिँ तपाईँले एड गर्नुभयो पनि भयो, नभए पनि भयो, तपाईँको अप्सन भयो, त्यो तपाईँको इच्छाको कुरा। त्यो चाहिँ 1 टेबल स्पुन भनेको छ, टी स्पुन सरी। अनि वार्म वाटर चाहिन्छ 200 to 250 milligram भनेको छ। यो चाहिँ हामीले हाम्रो इम्युनिटी सिस्टममा कसरी बुस्ट गर्ने, ड्रिङ्कबाट, पेय पदार्थबाट हामीले कसरी बुस्ट गर्ने भन्ने तपाईँहरूलाई यो इन्ग्रिडियन्ट्स हो। यदि तपाईँ हामीले तयार गर्नु पऱ्यो। सो यहाँ तयार गर्दाखेरि कुनै पनि हामीलाई गाह्रो हुने चिजहरू केही नै छैन यहाँनिर, सबै कुराहरू हाम्रो हात हातमै छ, यसलाई हामीले सजिलैसँग तयार गर्न सक्छौँ। अब इन्स्ट्रक्सन चाहिँ के छ भन्दाखेरि अब यसलाई तयार गर्ने तरिका चाहिँ prepare the base, dissolve the sachets of DXN Ganoderma coffee or tea in warm waters, stir well until completely mixed. अब जुन तपाईँले अघि तयार गरेको कफी अथवा केही कुराहरू छ त्यो कुराहरू चाहिँ तपाईँले एकदमै सही तरिकाले मिक्स गर्नु अथवा त्यसलाई स्टियर गर्नु भनेको छ, फिट्नु भनेको छ। अनि एड स्पाइरुलिना, अनि त्यस पछाडि तपाईँले स्पाइरुलिना तयार गर्नुभएको हुन्छ, स्पाइरुलिना एड गर्नुहोस्। Add spirulina powders or crush tablets, mix thoroughly, एकदम सही तरिकाले त्यसलाई मिक्स गर्नुहोस् भनेको छ। अनि इन्हेन्स विथ मरेन्जी भनेको छ, त्यस पछाडि तपाईँले मरेन्जीलाई पनि एड गर्नुहोस् भनेको छ। Add the morinzhi juice to the drink and mix well, त्यसलाई पनि फेरि एकदमै सही तरिकाले मिक्स गर्नु भन्छ। यहाँ पालै टर्न वाइज भनेको छ। पहिला तपाईँले कफीहरू तयार गर्नुभएको हुन्छ, त्यो कुरालाई वार्म नर्मल अथवा वार्म वाटरमा एड गर्नुपर्ने हुन्छ। त्यहाँबाट स्पाइरुलिना, त्यहाँबाट मरेन्जी जुस, अनि स्विटन भनेको फेरि पनि अप्सन, स्विटन भनेको गुलियो कुनै पनि तपाईँलाई चिनी अथवा मौरी तपाईँलाई अप्सन हो, यदि तपाईँले एड गर्नु छ भने त्यसलाई तपाईँले एड गर्नु सक्नुहुन्छ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा फ्लेभरमा तपाईँलाई एडिसनल फ्लेभर हुन्छ भनेको तपाईँलाई अब गुलियो मनपर्ने तपाईँको हेबिट छ, बानी छ भने तपाईँलाई गुलियोको तपाईँलाई स्वाद आउँछ भनौँ, स्वाद आउनको लागि मात्र हो। अनि केही के अरे सरी हनीहरूको अथवा महको केही फाइदा पनि छ भने अब यसलाई सर्भ गर्ने सजिलो छ। Drink warm for the best soothing and immunity boosting effects. So अब तपाईँहरूले जब यति कुराहरूलाई तपाईँले तयार गरेर सधैँ नै तपाईँले खानुहुन्छ नि, तपाईँले ड्रिङ्क्सबाट पनि इम्युनिटी सिस्टम चाहिँ बुस्ट गर्न सक्नुहुन्छ भनेको यो कति सजिलो रहेछ। इम्युनिटी सिस्टम भनेको चाहिँ रोग प्रतिरोधात्मक प्रणालीलाई हामीले बुस्ट ड्रिङ्क्सबाट पनि यसरी गर्न सकिँदो रहेछ। साह्रै सरल तरिका छ। सो तपाईँहरूले यो पनि बुझ्नुभयो होला। र अब म तपाईँहरूलाई अर्को सेसनमा लाँदैछु। अर्को सेसन चाहिँ के छ भन्दाखेरि डिएक्सन प्रोडक्ट्स विटनेस। अब यहाँ विटनेसमा चाहिँ के हो भन्दाखेरि विटनेस भनेको चाहिँ प्रमाण के, जस्तै हामीले डिएक्सनको प्रोडक्ट धेरै वर्ष भयो हामीले युज गरेको र हामी भन्ने गर्छौँ मैले डिएक्सन प्रोडक्टहरू कसैलाई एडभाइस गरेर होइन, सल्लाह दिएर मैले धेरैको स्वास्थ्यमा परिवर्तन ल्याइदिएको छु भनेर हामी धेरैलाई यो कुराहरू सुनाउने गर्छौँ। तर तपाईँ हामीसँग प्रमाण के छ त? प्रत्यक्ष प्रमाण खोज्छन् कि मान्छेहरूले। कुनै पनि नयाँ प्रस्पेक्टिङ गर्दाखेरि नयाँ क्लाइन्ट्सहरूले, नयाँ कन्ज्युमरले होइन, कुनै पनि नयाँ व्यक्तिहरूले हामीलाई त्यसको विटनेस माग्छ, अथवा नेपालीमा हामी अथवा यसको अर्को भाषामा विटनेस, प्रमाण चाहियो कि विटनेस भनेको प्रमाण अथवा टेस्टिमोनी होइन। सो यो टेस्टिमोनी तपाईँ हामीसँग कति छ त, कस्तो कस्तो छ त? तपाईँहरूको आफ्नो पनि होला, मेरो पनि छ। र आज मैले तपाईँहरूलाई प्रत्यक्ष मैले कसैलाई एडभाइस गरेर राम्रो भएको अथवा डिएक्सन प्रोडक्टबाट फाइदा भएको कुराहरू म तपाईँलाई आज देखाउँदैछु। सो यहाँनिर तपाईँहरूले फोटो देख्नुभयो, सबैले देखिरहनु भएको छ होला मेरो प्रेजेन्टेसन है त। यो एकदमै कम्प्लिटली चेन्ज भएको फेस हो। यहाँनिर दुईवटा फेस हेर्नुहोस्, एउटा यहाँनिर अनुहारमा एकदमै रातो छ र अर्कोपट्टि अलिक राम्रो छ। दुईवटा फोटो एउटै व्यक्तिको हो। र यो चाहिँ के हो भने हाम्रो एकजना यहाँ हाम्रो एक्रोन ओहायोमै सञ्चा राई म्याडम हुनुहुन्छ, सायद अहिले यहाँ जुममा पनि हुनुहुन्छ होला। उहाँ सञ्चा म्याडमकोमा चाहिँ उहाँ म्याडम आउनुभएछ, मेरो यस्तो यस्तो समस्या छ, डिएक्सनकोबाट केही हुन्छ भने मलाई हेल्प गर्नु न भनेर आउनुभएछ। र सञ्चा म्याडमले मलाई एडभाइसको लागि हेल्प माग्नुभयो अनि मैले एडभाइस गरेँ उहाँलाई। उहाँको समस्या के रहेछ भन्दाखेरि धेरै वर्ष अगाडिदेखि अनुहारमा चिलाउने अनि त्यो हेर्दाखेरि डन्डीफोर जस्तो एक प्रकारको घावै भनौँ न, त्यस्तो एकदमै धेरै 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 आएको रहेछ धेरै वर्ष। र उहाँले त्यस्ता कस्मेटिक प्रोडक्ट, त्यस्ता आयुर्वेद ट्रिटमेन्ट, डक्टरको ट्रिटमेन्ट त वाक्क दिक्क हुन्जेल गर्नुभएको अरे। मैले जतिको यस्तो अनुहारको लागि ट्रिटमेन्ट गर्ने मान्छे सायद छैन होला भन्नुहुन्थ्यो कि, तर उहाँलाई मैले सिम्पल एडभाइस गरिदिएको। उहाँलाई मैले पहिला एडभाइस गर्नुभन्दा धेरै धेरै म उहाँसँग बोलेको छु, किनभने मेरो एउटा हेबिट के छ भने कसैले सिरियसली एडभाइस माग्दैछ भने म उहाँलाई यो खाएर हेर्नुहोस् न जाति हुन्छ भनेर म कहिले पनि प्रोडक्टहरू एडभाइस गर्दिनँ, नेभर, त्यो मेरो हेबिट नै छैन।
म के गर्छु भन्दाखेरि यदि उहाँले डिएक्सएन प्रोडक्टबाट केही बेनिफिट लिन चाहनुहुन्छ, स्वास्थ्यमा परिवर्तन चाहनुहुन्छ भने उहाँले हाम्रो कुरा सुन्नै पर्छ। एटलिस्ट म 1 आवर कुरा गर्छु। सो मैले उहाँलाई धेरै एडभाइस गर्दाखेरि के एडभाइस गरेँ भन्दाखेरि यहाँनिर एलोभेरा क्लिन्सिङ जेल, हामीसँग एलोभेराको क्लिन्सिङ जेल छ नि, त्यो एलोभेराको aqua gel and aloe vera nutri care cream, यी तिनवटा मात्रै मैले उहाँलाई एडभाइस गरिदिएको। उहाँलाई मैले के भनेँ भन्दाखेरि तपाईँले हाम्रो कुरालाई सुन्नुहुन्छ, तपाईँ एकदमै थाक्नु भएको छ, तपाईँ टायर्ड हुनुहुन्छ, तपाईँ वाक्का दिक्का हुनुभएको छ तपाईँले ट्रिटमेन्ट गर्दाखेरि भने हाम्रो सिम्पल प्रोडक्ट छ, तपाईँले सिम्पल प्रोडक्टलाई युज गर्नुहोस्। मेरो कुरालाई सुन्नुहोस्, विश्वास गर्नुहुन्छ भने। यदि विश्वास गर्नुहुन्न भने, गर्नुहुन्न भने न तपाईँले नगर्नु भयो भने हुन्छ भनेर मैले उहाँलाई सिरियसली एडभाइस गरेपछि उहाँले ओके गर्नुभयो। मैले एलोभेराको एक्वा जेलले फेस धुनुहोस्, एक्वा जेल डे टाइममा तपाईँले दिनभरि लगाइरहनुहोस्, अनि अर्को न्युट्री क्रिम, नाइट क्रिम भनौँ, त्यो तपाईँले राति सुत्दा गर्नुहोस्। तपाईँलाई विभिन्न के के त्यसको रियाक्सनहरू आउँछ, त्यो कुरा तपाईँले मलाई जस्तोको तस्तै हडाहटी भन्नुपर्छ। हामी त्यसमा विभिन्न तपाईँलाई एडभाइस दिँदै जान्छौँ भनेर मैले भनिसकेपछि उहाँले हुन्छ भनेर उहाँले यो प्रडक्ट युज गर्नुभयो। अब तपाईँहरूले पत्याउनुहुन्न, 2-3 महिनामै चेन्जेस आएको यो। अब यो टेस्टिमोनी के को रहेछ भन्दाखेरि स्किन केयर टेस्टिमोनी, फेरि हाम्रो छाला सम्बन्धीको टेस्टिमोनी हो कि यो चाहिँ, यो त हाम्रो छाला सम्बन्धीको टेस्टिमोनी हो यो। सो अब उहाँ चाहिँ कहाँको हो भन्दाखेरि फ्रम एक्रोन, ओहायो, USA, यहीँ हाम्रै ठाउँको हुनुहुन्छ, टाढाको होइन। सो अब यो टेस्टिमोनी चाहिँ तपाईँले केबाट रहेछ भन्दाखेरि कुनै पनि आरजिजेल, स्पाइरुलिना जुस, कर्डिसेप्स, यस्ता लायन्स मेन यस्ताबाट होइन, कफीबाट पनि होइन, खालि एलोभेराको तिनवटा product, aquagel, Nutricare cream and cleansing जेलबाट, त्यो पनि स्किन केयर प्रोडक्टबाट। अब अर्को छ डिप वुन्ड, एकदम ठुलो गहिरो घाउ, फ्रम गेलेफू, भुटान। उहाँले यो आरजिजिएल, spirulina juice, master master product use गर्नुभएको छ उहाँले। र यो जुन समस्यालाई रेफर गर्नुहुने मेरो अथवा हाम्रो अत्यन्तै राम्रो लिडर हुनुहुन्थ्यो, उहाँ स्टार डायमन्ड भुटानबाटै हुनुहुन्थ्यो, चन्द्र छेत्री। र उहाँ चाहिँ एकदमै दुःखको कुरा चाहिँ 2-4 वर्ष भयो, भुटानमा एकपल्ट पहिरो गएको थियो, त्यहाँ 19-20 जनाको मृत्यु भएको थियो। त्यो घटनामा उहाँ पनि पर्नुभयो र उहाँको मृत्यु भयो, त्यसरी एक्सिडेन्ट त्यसरी भयो। उहाँ चाहिँ डायमन्ड हुनुहुन्छ र उहाँको डाउनलाइन हो यो घाउ हुने व्यक्ति। र अहिले पनि हुनुहुन्छ, मसँग कुरा पनि गर्नुहुन्छ। र यस्तो घाउलाई उहाँले ट्रिटमेन्ट गर्दै हुनुहुँदो रहेछ। त्योभन्दा अगाडि मलाई एडभाइस माग्नु भएको थियो, अनि एडभाइस मागेपछि मैले दिएँ, एडभाइस दिएँ। अनि उहाँले त्यो गर्दै हुनुहुँदो रहेछ। पछि ल सर, मैले जति सक्दो मैले गर्छु, तपाईँले हेल्प गर्नुहोस् भन्नुभयो। अनि मैले पनि हेल्प गरेँ। अनि हेल्प गर्दै जाँदाखेरि उहाँको ट्रिटमेन्ट, यस्तो घाउ हेर्नुहोस् तपाईँले कस्तो छ घाउ, होइन? र अहिले हेर्नुहोस् कस्तो भएको छ। यहाँ भिडियो कलमा देखाएको, मलाई पोहोर मलाई कल पनि पोहोर परार मलाई कल गरेर भिडियो कलमा देखाउनु भएको छ उहाँले। हेर्नुहोस् अहिले कस्तो भएको छ। एकदम ठुलो गहिरो घाउ हो कि यो। डक्टरकोमा गयो, त्यो ट्रिटमेन्टै अब हुँदैन, यो अब घरमै उपचार गर्नु भन्ने, घरि के भन्ने, घरि के गर्ने भएको अवस्था हो यो। हेर्नुहोस्, यति राम्रो टेस्टिमोनी हामीले कलेक्सन गर्नुपर्छ र गरिरहेछौँ हामीले। अब अर्को के छ भने हेर्नुहोस्, बेबी बर्न। अब डिएक्सएन प्रोडक्ट खाएर बच्चा हुन्छ भन्ने कतिलाई भ्रम छ, हुन्छ र भन्ने डाउट छ। तर प्रत्यक्ष यो मैले नै दिएको एडभाइस हो, यो कसैबाट सिफारिस भएको होइन, रेफर भएको होइन। र उहाँ चाहिँ मलाई 2018को अन्तिम अथवा 2019 लागेर हुनुपर्छ, उहाँले मलाई कल गर्नुभयो, तपाईँ डिएक्सएनमा काम गर्नुहुन्छ भन्नुभयो, हो भने। उहाँले तपाईँलाई म भेट्छु भन्नुभयो, उहाँ आउनुभयो मेरो घरमा। र उहाँले भन्नुभयो कि मेरो यति धेरै बिराम छ, मलाई यति टाउको दुख्छ, कहिले सन्चो हुँदैन, मेरो यता उता के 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 बिराम धेरै छ भन्नुभयो। अनि तपाईँले त्यसो भए यो यो प्रडक्ट खानुहोस् भनेर मैले कफीहरू, जुस, स्पाइरुलिना यस्तै कुराहरू मैले उहाँलाई एडभाइस गरेर मैले पठाइदिएँ। उहाँले मलाई 2-3 दिनमा कल गर्नु, मलाई त भएन दाइ, बन्दै भएन, मलाई टाउको दुख्नु जाति नै भएन, नआउनुहोस् त्यसले पनि भन्नुभयो। अनि के भन्नु भने घरि कल गर्नु, अनि फेरि मैले यसरी खानुहोस् न, तपाईँले धैर्य गर्नुहोस्, पालना गर्नुपर्छ, यस्तो कुराहरू धेरै कुराहरू हुन्छ भने हुन्छ भन्नु। फेरि 15-22 दिन कल गर्ने, हप्तैमा कल गर्ने, कल गरेको गरे गर्ने। एक दिन चाहिँ मैले उहाँलाई 1-1.5 महिना भएको थियो, अनि उहाँले धेरै कल गर्नुभयो। मैले त उहाँलाई भन्न त भनेको थिएँ, धेरै तपाईँले कल गर्नुपर्छ, बोल्नुपर्छ, बुझ्नुपर्छ, डाउट त तपाईँले क्लियर गर्नुपर्छ भनेको थिएँ। उहाँले नभनी त्यही गर्नुहुन्थ्यो। अनि एक दिन चाहिँ मैले उहाँलाई सोधेँ कि ल तपाईँले तपाईँको टाउको दुख्छ भन्नुहुन्छ, पेट दुख्छ भन्नुहुन्छ, के भन्नुहुन्छ के भन्नुहुन्छ, अब बिराम त तपाईँको अब एउटा पेजमा नअट्ने भन्नुहुन्छ लेख्यो भने, तपाईँले अझै नढाँटी भन्नुहोस्, तपाईँको अरू के के बिराम छ, तपाईँले खास यो प्रडक्ट के के लागि खानु चाहनु भएको भनेर मैले उहाँलाई फेरि एकदम मजाले सोधेँ। अनि उहाँले भन्नुभयो, मैले यो प्रडक्ट टाउको दुखेको लागि खाएको, पेटको लागि खाएको, यसको लागि यसको लागि यसको लागि चाहेको हो। र अर्को समस्या भनेको मैले बिहे गरेको धेरै वर्ष भयो होइन, 8-10 वर्ष भयो, मेरो बच्चा छैन, मैले चाहेको त खासै बच्चा हुनको लागि पनि हो भन कि। अनि त्यो कुरा भनिसकेपछि ल तपाईँको त्यो सबै बिराम प्लस तपाईँलाई बच्चा चाहेको भने नडराउनुहोस् अथवा टेन्सन नलिनुहोस्, तपाईँले मेरो एडभाइसलाई सुनेर मजाले यो प्रडक्ट खानु सक्नुहुन्छ र तपाईँले आफ्नो जुन तपाईँले चाहनुभएको कुरा तपाईँले पुरा गर्न सक्नुहुन्छ भनेर मैले फेरि एडभाइस गरेँ। हुन्छ त भने हुन्छ, पक्का पक्का। ल तपाईँले हाम्रो कुरालाई चाहिँ पालना चाहिँ गर्नु पऱ्यो कि, विश्वासको कुरा हो। तपाईँले विश्वास गर्नु भएन, डाउट गर्नुहुन्छ, घरि के गर्नुहुन्छ भने त भएन, तर तपाईँले विश्वासले तपाईँले हाम्रो कुरालाई जुन पालना गर्नुपर्छ, यस कुराहरू सिस्टममा बसेर खानुहुन्छ भने जाति हुन्छ, ए राम्रो हुन्छ भनेपछि उहाँले त्यो कुरा मान्नुभयो। ल त्यसो भने त्यो म जति पनि खान्छु दाइ, बच्चा हुन्छ भने त त्यो मेरो टाउको दुखेको बेसी दिन्छु भन्नुभयो। उहाँको समस्या अर्को, उहाँलाई चाहिँ एकदम टेन्सन चाहिँ बच्चा छैन भन्ने पनि त रहेछ नि त। त्यो चाहिँ उहाँले मलाई पहिला हाइड गर्नुभएको थियो, कुरा लुकाउनु भएको थियो, तर पछि मैले धेरै सोधेपछि उहाँले भन्नुभएको। अनि जब मैले यो स्पाइरुलिना कफी, ए सरी यो जुस होइन, यो आरजिडिजिएल, अनि मैले एकदम सही तरिकाले सही डोजमा मैले उहाँलाई एडभाइस गरिसकेपछि लगभग खाएको 9 महिना 12 महिना 9 महिना 10 महिना कतिमा उहाँले दाइ मलाई कल गर्नुभयो कि दाइ मलाई धेरै सन्चो भयो, राम्रो भयो, टाउको दुख्ने सबै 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 राम्रो भयो, खुसीको कुरा चाहिँ मेरो पेटमा बच्चा बस्यो भनेर भन्नुभयो कि। साँच्ची हो भने साँच्ची हो दाइ भने म अहिले फलोअपमा जाँदैछु भनेर एकदम राम्रो कुरा सुनाउनु भयो। हो कस्तो लाग्यो त तपाईँले जुन पहिल्यै भन्नुपर्ने कुरा तपाईँले मलाई ढाँट्नुभयो, तर तपाईँलाई लाज पनि लाग्यो होला त्यो बेलामा, केही छैन, तर लाज मान्ने कुरो होइन नि, तपाईँले त निर्धक्क बोल्नुपर्छ जे छ समस्या, त्यसको लागि तपाईँले ट्रिटमेन्ट गर्नुहुन्छ, भरे ट्रिटमेन्ट पाउनु भने तपाईँले मेरो बदनाम लिनुहुन्छ, हाम्रो प्रोडक्टको बदनाम हुन्छ, तपाईँको पैसाको नाश हुन्छ। त्यस कारण त तपाईँले यसरी पालन गर्न खानुहुँदा हेर्नुहोस् त तपाईँको पेटमा बच्चा बस्यो बसेन बस्यो, केले गर्दा, प्रोडक्टले गर्दा कि तपाईँले अरू ट्रिटमेन्ट गर्नु भयो भनेको होइन दाइ, मैले केही ट्रिटमेन्ट नै गरेको छैन, अरू ट्रिटमेन्ट मैले गरेर सकेर यो प्रोडक्ट खानलाई तपाईँलाई मैले कन्ट्याक्ट गरेको, त्यस कारण त अरू केही छैन, तपाईँले त ढाँटेको होइन दाइ भने। अनि पछि उहाँले 2 महिना 3 महिना बच्चा बसेको 2 महिना 3 महिना अपडेट गरिरहनुहुन्थ्यो कि प्रोडक्ट चाहिँ तपाईँले मिस नगरी खानुहोस् भन्थ्यो। अनि उहाँले आफै प्रोडक्ट अर्डर गर्नुहुन्थ्यो, खानुहुन्थ्यो, लोभै गर्दिनँ दाइ भन्नुहुन्थ्यो, साँच्चै नै लोभै नगरी यति धेरै खानुभयो, यति धेरै खानुभयो। पछि बच्चा जन्मेको कुरा पनि मलाई सुनाउनु भयो, बच्चा पनि भयो दाइ भन्नुभयो होइन। अनि त्यसरी उहाँले यो खाँदै जानुभयो। अनि मैले पछि उहाँलाई फलो गर्नु छोडेँ, किनभने त्यस पछाडि कोरोनाहरू आयो, के भयो, टेन्सन हरेक कुराहरूले गर्दा त्यो ग्याप भयो क्या। अनि पछि पछि मैले सोद्धाखेरि ठिकै छ दाइ, म प्रडक्ट खाइरहेको छु, म त खाइरहन्छु नि दाइ भन्नुहुन्थ्यो होइन। अनि अस्ति नै एकपटक फेरि हाम्रो यहाँ प्रोग्राम हुँदै थियो नि, त्यो प्रोग्राममा मैले उहाँलाई सम्झेँ कि, सम्झेर अनि यसो बा फोन नम्बर त्यही छ कि भने यसो फोन नम्बर डायल गरेको, फोन नम्बर उहाँको रहेछ। अनि मैले कल गरेँ कि, कल गर्दाखेरि एकदम ठिक छ दाइ, राम्रो छ, अहिले त मेरो अर्को बच्चा पनि भयो भन्नु, फेरि उहाँले अर्को बच्चा पनि भएछ भनेको मसँग दुईवटा छोरा छ भन्नुभयो। अनि अहिले चाहिँ म यो ठुलो प्रडक्ट कुनै खाँदिनँ, किनभने मैले यति धेरै खाएँ, यति धेरै खाएँ, मेरो स्वास्थ्यको लागि मैले चाहेको कुराहरू सबै पाएँ, मेरो दुईवटा दुईवटा बच्चा भयो, जुन कुरा मैले सोचेको थिइनँ, अब मलाई पुग्यो दाइ, म चाहिँ सामान्य प्रडक्टहरू खान्छु भनेर मलाई अस्ति मात्रै उहाँले भन्नुभएको छ भर्खरै। र उहाँ भनेको हाम्रै क्लिभल्यान्ड ओहायोबाट हुनुहुन्छ। भने यो टेस्टिमोनी तपाईँले पत्याउनुहुन्न भने मैले प्रत्यक्ष बोलिरहेको छु फोटो राखेर। सो डिएक्सनको प्रोडक्टको शक्ति हेर्नुहोस्, अर्को हेर्नुहोस्, फेरि अर्को तपाईँले अर्कै फोटो देख्नुभयो नि, यहाँ बेबी छ, यो पनि बच्चा नै भएको। र यो टेस्टिमोनी चाहिँ हाम्रो भुटान थिम्पूबाट हो। र यसको बारे चाहिँ हाम्रो अनिता म्याडम हुनुहुन्छ होला, अनिता म्याडमकै टिमबाट हुनुहुन्छ उहाँ। र उहाँले पनि मलाई ढाँट्नुभयो कि पहिला। के भन्नुभयो भने, मलाई टाउको दुख्छ, जिउ दुख्छ, म एकदमै अफिसमा बसेर 8-10 घन्टा काम गर्नुपर्छ, मलाई टायर्ड हुन्छ, मेरो यस्तो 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 प्रब्लमहरू चाहिँ के के भन्ने कि। अनि मैले यही जुसहरू, स्पाइरुलिनाहरू के केहरू मैले एडभाइस गरिदिएँ। अनि तर उहाँले बिचमा के के कुरा सोध्नुहुन्थ्यो भने, यो कफी खाँदा यस्तो पेटमा भएको बच्चा अथवा फेटसलाई यस्तो प्रब्लमहरू हुन्छ, प्रेग्नेन्टलाई के के सोध्नुहुन्थ्यो, त्यो कुरा एडभाइस गर्थेँ। अनि यो आरजिएल कसरी खानुपर्छ, स्पाइरुलिना कसरी खानु, जुस कसरी खानु, सबै कुरा सोध्नुहुन्थ्यो। मैले एकदमै मेगा डोजमा बताएको थिएँ कि उहाँलाई मैले यो सबै कुराहरू एकदम मेगा डोजमा बताएको थिएँ। उहाँले पनि एकदमै लोभै नगरिकन मजाले खानुभयो। र उहाँले मलाई अस्ति चाहिँ उहाँले चाहिँ सरप्राइज दिनुभयो मलाई। उहाँले मलाई बिचमा मेरो बच्चा छैन होइन, अथवा म बच्चा चाहन्छु भन्ने कुराहरू मलाई गर्नुभएको थिएन कि। एउटा बच्चा भएर सेकेन्ड बच्चा चाहिँ धेरै वर्षको 13-14 वर्षको ग्याप भएको रहेछ कि। अनि त्यो ग्यापमा चाहिँ उहाँलाई अर्को नेक्स्ट बच्चा उहाँले चाहनुहुँदा चाहिँ नभएको अवस्थामा रहेछ। र उहाँले अस्ति मलाई ठ्याक्कै यो फोटो पठाउनु भयो क्या, मेसेन्जरमा टक्कै सेन्ड गर्नुभयो। अनि गुड इभिनिङ फ्रम भुटान ल भन्नुभयो। ला भनेको ल होइन ला, अब तपाईँ हामी भुटानको ला त थाहा छ, ला भनेको त सम्मान गरेर बोलेको, हजुर भने जस्तो। अनि this is the benefit of DXN products ला भन्नुभयो। र ठ्याक्कै उहाँले फोटो पठाएर कुरा लेख्नुभयो कि यो चाहिँ डिएक्सन प्रोडक्टको फाइदा ल भनेर ठ्याक्कै फोटो पठाउनु भयो। म छक्कै परेँ कि उहाँले जब कि मेरो बच्चा छैन, म बच्चाको लागि मैले इन्ट्रेस्ट गरेर खाएको भन्नै भएको थिएन। मलाई अरू अरू भिटामिनहरू जुन अघिको मैले योभन्दा अगाडिको टेस्टिङको कुरा थियो, त्यस्तै त्यस्तै कुराहरू उहाँले भन्नुभएको थियो। तर वास्तवमा उहाँको यो इन्ट्रेस्ट यो रहेछ र बच्चा भयो, उहाँले फोटो पठाएर मलाई यसरी सेयर गर्नुभयो। सो हेर्नुहोस् त टेस्टिमोनी, यो त मेरो दुईवटा मात्रै हो, धेरै छ। सो यस कारणले यदि तपाईँहरूलाई डिएक्सन प्रोडक्टबाट केही ट्रिटमेन्ट चाहनुहुन्छ भने चाहिँ बुझेर यसरी खानुपर्छ। उहाँहरूले बुझेर खानुभयो कि हामीले जे भन्यौँ त्यो कुरालाई विश्वास गर्नुभयो, बुझ्नुभयो अनि निरन्तर खानुभयो, ट्रिटमेन्ट गर्नुभयो। हेर्नुहोस् त, अहिले यो नानी कति 3-4 महिनाको भयो होला। अनि सरी, र मैले यहाँ तपाईँहरूलाई जति पनि डिएक्सनको प्रोडक्टको जुन 5 डेजको च्यालेन्जको कुरा गरेँ, अनि इम्युनिटी बुस्ट गर्ने ड्रिङ्क्सबाट गर्ने कुराहरू गरेँ र मैले टेस्टिमोनीहरू देखाएँ नि। अब म तपाईँहरूलाई नेक्स्ट स्लाइड चाहिँ मेरो बिजनेसको हुनेछ। So what the company is, company चाहिँ के हो त भन्दाखेरि कम्पनी भनेको ग्लोबल एमएलएम कम्पनी हो कि। DXN operates in more than 180 countries with millions of distributors worldwide. DXN चाहिँ एउटा एमएलएम कम्पनी हो जुन चाहिँ 180भन्दा धेरै कन्ट्रीमा चाहिँ यसको डिस्ट्रिब्युटर छ, यसको अफिसेसहरू छ। भेरी भर्टिकल्ली इन्टिग्रेटेड भनेको छ। सो भर्टिकल्ली इन्टिग्रेटेड मिन्स के हो भन्दाखेरि यसको चाहिँ भर्टिकल्ली भनेको गहिरे क्या, गहिरे। यसको गहिराइ चाहिँ कस्तो छ भन्दाखेरि डिएक्सन कल्टिभेट्स, उसले आफै कल्टिभेट गर्छ, म्यानुफ्याक्चर आफै गर्छ and market their own products, अनि आफ्नै प्रोडक्टको मार्केट गर्छ। भनेको कसैलाई उसले म्यानुफ्याक्चर गर्नु दिँदैन, कसैलाई मार्केट गर्नु दिँदैन, अथवा उसले आफूले मार्केट गरेको होइन। यो आफ्नै नितान्त खेती गर्ने, म्यानुफ्याक्चर हरेक कुराहरू, प्रोडक्सनहरू गर्ने कुराहरू सबै आफैले गर्छ, नितान्त आफ्नै छ। सो भर्टिकली इन्टिग्रेटेड भनेको यो। र अर्को के छ भन्दाखेरि यसको लार्ज प्रोडक्ट्स रेन्ज छ, कति छ कति छ, health supplements, drinks, juice, Ganoderma coffees, personal cares, foods items and more and more. भने इस्टाब्लिस्ड रिपुटेसन भनेको यसको प्रतिष्ठा, मान, प्रेस्टिज चाहिँ के छ भन्दाखेरि long track record since the early 1990s and repeated rankings among global direct selling firms. भनेको यसको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि 1990sबाटै सुरु भएको थियो यो, अझ योभन्दा अगाडिदेखि नै भएको थियो, तर यसलाई काउन्ट गर्दा यसरी काउन्ट गरिन्छ। र यसले चाहिँ जुन यसको एचिभमेन्टहरू हुन्छ, यसको स्ट्याटसहरू हुन्छ, एकदमै यसले के गरिरहेछ, रिपिटेडली यसले एचिभ गरिरहेछ मोर एन्ड मोर ग्लोबल्ली। भनेको यसले कन्ज्युमरको, डिस्ट्रिब्युटरको वर्ल्ड वाइड मन जितिरहेको छ। सो बिजनेस अपर्च्युनिटिज बेसिक्स के छ भन्दाखेरि लो इनिसियल कस्ट, सुरुवातमा यसको खर्च नै एकदम कम हुन्छ। You typically join by registering as a distributors and buying a starter kit. तपाईँ एउटा रेजिस्टर गर्नुहुँदा डिस्ट्रिब्युटर भएर रेजिस्टर गर्नुहुन्छ, तपाईँले त्यसमा किट पाउनुहुन्छ।
त्यो लो कस्ट हो। Income via sales and network. So earning comes from selling products and recruiting others into your downline or in your team. अब तपाईँले यसबाट इन्कम गर्ने सोर्स के रहेछ भन्दाखेरि अर्निङ कम फ्रम सेलिङ। तपाईँले प्रोडक्ट सेल गरेर अर्न गर्न सक्नुहुन्छ अथवा तपाईँले मेम्बर रिक्रुटेड गर्नुहुन्छ, टिममा जोइन गर्नुहुन्छ, त्यसरी पनि तपाईँको सेल्स हुन्छ, इन्कम त्यसरी हुन्छ। यहाँ नेटवर्क भन्छ। सो ग्लोबल बोनसेस कसरी पाइन्छ भन्दाखेरि a one world one market concept means you can theoretically earn bonuses from international sales as well. So theoretically भनेको यो जुन हाम्रो एउटा सिस्टम, जुन यसको नेटवर्क मार्केटिङ एउटा सिस्टम छ नि, त्यो सिस्टम अन्तर्गत तपाईँले काम गर्नुभयो भने त्यहाँबाट पनि तपाईँले मजाको इन्कम गर्न सक्नुहुन्छ, किनभने एउटा ग्लोबल कम्पनी हो र वान वर्ल्ड वान मार्केट कन्सेप्टमा चलेको गर्दै ओभर the world जहाँबाट पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ। सो अब यहाँनिर बिजनेस कुराहरू गर्दाखेरि तपाईँहरूलाई मैले सम्झाउनु पर्ने कुरा के छ भन्दाखेरि रिकल। अब मैले अघि त्यत्रो प्रोडक्टको कुरा गरेँ, त्यत्रो सप्लिमेन्टको कुरा गरेँ, त्यत्रो टेस्टिमोनी दिएँ। So that's all are business. त्यो सबै बिजनेस हो क्या। त्यो कस्तो बिजनेस भन्दाखेरि अर्कालाई हेल्प गरेर, जो जो व्यक्तिलाई सहयोग चाहिएको थियो त्यो व्यक्तिलाई सहयोग गरेर गरेको बिजनेस हो क्या यो। यसरी बुझ्नुपर्छ हामीले। So do not think selling is business अथवा do not think selling only is the business. हामीले प्रोडक्ट बेच्दैमा मात्रै मेरो बिजनेस हुन्छ भन्ने होइन। हामीले we have to sales our knowledge. हामीले आफ्नो नलेजलाई सेल गर्नुपर्छ क्या। जुन कुरा हामीले पाएको फाइदा छ, बेनिफिट छ, त्यो हामीले सेयर गर्नुपर्छ। र मल्टिलेभल मार्केटिङ अथवा कुनै पनि नेटवर्किङमा अथवा कुनै पनि सप्लिमेन्ट प्रोडक्ट भएको एमएलएम कम्पनीमा नेभर ट्राई टु चिट। हामीले कसैलाई पनि झुट्टो बोल्नु सिक्नु हुँदैन। जस्तो छ त्यस्तै दुरुस्त हामीले सेयर गर्नुपर्छ। So that's the good business. So bottom line तपाईँहरूलाई के छ भन्दा DXN is a real business opportunity headquarters in Malaysia that uses an MLM model to sell wellness products. स्वास्थ्यवर्धक प्रोडक्ट बेच्नका लागि यसले मल्टिलेभल मार्फत अथवा एमएलएम मार्फत अथवा नेटवर्किङ सिस्टमबाट यसले बिक्री वितरण गर्छ र एउटा हाम्रो लागि सुवर्ण अवसर हो। यसको हेड अफिस मलेसिया छ। तपाईँहरूले यसलाई जति बेला पनि तपाईँले यसलाई रेजिस्टर गरेर स्टार्ट गर्न सक्नुहुन्छ। So thank you everyone.